यतिखेर भूमिकाले धेरै दुःख पाइरहेकी छिन्। हो दर्शकवृन्द, विगतका दिनहरूमा आफ्नो भाउजू भुन्टीलाई आफ्नो आमासँग मिलेर हुने नहुने कुरा गर्दै धेरै टर्चर यातनाहरू दिँदै आफ्नो भाउजू भुन्टीलाई खाना पनि नदिकन भोक भोगै सुताएको दृश्य र अनेक कुराहरू लगाएर भुन्टीलाई त्यस घरबाट निकाल्ने र नराम्रो बनाउने योजना बनाएर धेरै खुसी भएको हामीले देख्न सक्थ्यौँ। हुँदा हुँदा आफ्नो आमासँग मिलेर भुन्टीको गर्भमा रहेको बच्चा पनि खेर जाने गरेर भर्याङमा तेल समेत हालेर भूमिकाले आफ्नो आमालाई साथ र सपोर्ट दिएकी थिइन्। हो दर्शकवृन्द, त्यसैको पाप लागेको हुनुपर्छ यतिखेर भूमिकालाई। भुन्टीले पनि भनेकी थिइन् विगतका दिनहरूमा तपाईँ पनि विवाह गरेर जानुभयो भने तपाईँलाई पनि तपाईँको घरमा मलाई भन्दा धेरै दुःख र मलाई भन्दा धेरै पीडा होस्, तपाईँलाई पनि मलाई जस्तै जेठानी देउरानी र आमाजु जोसुकै होस् घरमा पीडा दिने होस्, सासू पनि अहिले मलाई मेरो सासूभन्दा नि बढ्ता होस् भनेर सराप दिएको थियो। तसर्थ त्यो भने यतिखेर छर्लङ्ग भूमिकाको जीवनमा भूमिकाको घरमा देखा परिरहेको छ। यो भने पक्कै पनि भगवानको then हुनुपर्छ, कोही नहुनेको भगवान हुन्छन् रे भन्ने गर्थे। तसर्थ यतिखेर यो भुन्टी सिरियलमा छर्लङ्गै भूमिकाको जीवनमा देखा परेको छ। हो दर्शकहरू, विवाह गरेर गएको पहिलो दिनमै आफ्नो श्रीमानले बिहान अबेरसम्म सुत्यो भन्दै भूमिकालाई गाली गलोच गर्दै आमा र दिदीलाई माफी माग भनेर त्यहाँबाट हप्काएर पठाएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भूमिका उठेर गएर आफ्नो सासू र आमाज्यूलाई माफी माग्दै घरहरू लिपोत गर्दै गर्दा राम्रोसँग लिपोत गर्न नजानेपछि हिलो भएर त्यही हिलोमा आफ्नो आमाजु चिप्लेर लडेपछि भूमिकालाई गाला चड्किने गरेर झापड हानेको दृश्य हामीले देख्न सक्थ्यौँ। दर्शकवृन्द, भूमिकाको सासू र आमाजु मिलेर भूमिकालाई भने यतिखेर धेरै टर्चर र यातनाहरू दिइरहेकै छन्। तसर्थ आफ्नो श्रीमानले पनि आमा र दिदीसँग मिलेर भूमिकालाई नै गाली गलोच र यातनाहरू दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यद्यपि यतिखेर भने भूमिकाले पनि दुःख पाइरहेको दृश्य हामीले देख्न सक्छौँ। कहिले फोन कल गरेर आफ्नो आमासँग रोइरहेको दृश्य हामीले देख्न सक्थ्यौँ भने यतिखेर भूमिका भने आफ्नो घरबाट माइती घरमा आइपुगिसकेका छन्। तसर्थ माइती घरमा आउँदा बीच बाटोमै पहिले आफ्नो अफेयर रहेको केटासँग भेट भएको थियो। तसर्थ त्यस केटाले हेरेको हेरै गरेपछि भूमिकाको श्रीमान मोहनले पनि शङ्का गरिसकेका छन्। त्यो को हो भनेर पटक पटक भनिरहेको र सोधिरहेको बखतमा एक्कासी आफ्नो आमा यानि कि बालकुमारी आइपुगिसकेपछि त्यहाँबाट भूमिका भने घर गएको दृश्य यानि कि माइती घर गएको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ यो कुराहरू भने पछि पक्कै पनि मोहनले भूमिकालाई सोध्नेछन्। तसर्थ घरमा गएर भूमिकाले यो सबै कुराहरू मैले लुकाएर राख्नु हुँदैन, अवश्य आमालाई भन्नुपर्छ भनेर कुराहरू भनिरहँदा केही कुरा खोल्न नपाउँदै त्यहाँ आफ्नो श्रीमान मोहन आएपछि मोहनले भने आफ्नो आमाको नजिक धेरै माया गरे जस्तो गरेर सासूकै अगाडि हात सुमसुमाउन थालेपछि लजाएर बालकुमारी भने कोठाबाट बाहिर निस्केको दृश्य हामीले देख्न सक्थ्यौँ। तसर्थ आफ्नो सासू बालकुमारी कोठाबाट बाहिर निस्किसकेपछि ढोका थुनेर चुकुल लगाउँदै भूमिकालाई भने गाली गलौज गर्दै घरको कुरा माइतीमा गएर यसरी लगायो भने तिम्रो जीवनमा मैले नर्क बनाइदिन्छु, विचार गर भनेर यस खालको कुराहरू यानि कि धम्की दिएपछि भूमिकाले भने सरी, मैले आमालाई त्यत्तिकै ढाँटेर भनेको हुँ भनेर भूमिकाले भने भनिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, त्यही भएर भन्ने गरिन्छ नि, कोही नहुनेको भगवान हुन्छ भने जस्तै भूमिकाले विगतका दिनहरूमा आफ्नो भाउजूले गरेको पीडा यातना दिएको यतिखेर त्यसको प्रतिफल भूमिकाले भोगिरहेकी छिन्। अब भूमिकाको जीवनमा के होला भन्ने विषयमा भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।